ल साथीहरू, यो चाहिँ हाम्रो झापामा रहेको अधिकारी चोक भनेर भन्छ साथीहरू। यो सिधै चाहिँ झापा रोड हो साथीहरू है। यो सिधै गए भद्रपुर निस्किन्छ। अब यहाँबाट हामी सिधै यता लाग्यौँ पश्चिम भने हामी विराटनगर निस्किन्छौँ साथीहरू है। यो बाटो चाहिँ ट्याक्क हामी विराटनगर निस्किन्छौँ। अब यहाँबाट हामी यो उँभोपट्टि लागेको बाटो चाहिँ गइयो भने हामी उँभो बिर्तामोडतर्फ निक्लिन्छौँ साथीहरू। यता जाँदा चाहिँ हामी चारकोसे जङ्गल पार हुँदै हुँदै उतातिर जान्छौँ साथीहरू है, केचनातर्फ, बालुबारी केचना जङ्गल पार गरेर। यहाँ हेर्नु होला, यो दृश्य भनेको हाम्रो अधिकारी चोक, बडाबारी चोकदेखि अलि तल पश्चिमपट्टि रहेको अधिकारी चोक हो। यहाँ हेर्नु होला यहाँको दृश्य हेरिराख्नु भएको छ साथीहरू। साथीहरू, आजको भ्लगमा मैले यहाँहरूलाई सिंहकाली पाथिभरा मन्दिरको दर्शन गराउँदैछु। यहाँको दृश्य हेर्नुहोला साथीहरू, यहाँ पोखरी रहेछ यति राम्रो। यो पानीमा फुल्ने के भन्छ, कुन कमल,
कमल हो
कुन कमल पो भन्छ,
है, कमल भन्छ।
यो के इन्द्र कमल कि के कमल हो यो पानीमा फुल्ने? यो पोखरीमा झ्याम्म यहाँ रहेछ है। यता मन्दिर रहेछ, हेर्नुहोला।
यो खोजेर ल्याएर हालेको छ र त निकै फैलियो।
यो सिंहकाली पाथिभरा मन्दिरको दृश्य हेर्नुहोला। म अहिले यहाँभित्र पुगेर यहाँहरूलाई एकदम राम्रो जानकारी गराउनेछु हामीले बुझेअनुसार। उहाँ चाहिँ हाम्रो यो मन्दिरको गुरुजी हुनुहुन्छ। यो चाहिँ ठ्याक्कै चारकोसे जङ्गल हो, झापामा रहेको चारकोसे झाडी भन्ने हजुरहरू सबैले सुनेकै हो। यही चारकोसे झाडीमा आइपुगेर छु। अधिकारी चोकदेखि दक्षिणपट्टिमा रहेको छ। हेर्नुहोला साथीहरू यहाँको दृश्य।
बडाबारी दक्षिण भन्नु न, ओली चोकबाट दक्षिण।
बडाबारी चोकदेखि दक्षिण पर्छ। कति किलोमिटर भयो?
छैन, बडाबारीबाट यहाँ त कति होला, 1-1.5 किलोमिटर।
1.5 किलो, लगभग 1.5 किलोमिटर अन्दाजी होला। यहाँ हेर्नुहोला, बानर पनि यहाँ कुदिराख्नु भएको छ। बानर देउहरू कुदिराख्नु भएको छ यहाँ हेर्नुहोला, ऊ माथि पर पुलमा। यहाँभित्र गएर म यहाँहरूलाई सबै देखाउनेछु है त। यहाँ चाहिँ हेर्नु न, यो गणेश देवताहरू हिँडेर यसरी यो बाटो भाँसिएको रहेछ। उहाँ पाइला, ऊ पाइला। यहाँ चाहिँ स्विमिङ पुल जस्तै रहेछ, हेर्नुहोला। बानरहरू यो पुलमा हिँडिराखेका छन्, हेर्नुहोला। ऊ उता कुदे पुलमा, ऊ लामे ताँत लागेर हिँडेका छन्। ल साथीहरू, यो चाहिँ हाम्रो गणेशको मन्दिर। यहाँ हेर्नु, यो हल्दिबारी 4 नम्बरमा पर्दो रहेछ। यो बडाबारीदेखि सिधै दक्षिण, अधिकारी चोकदेखि पनि दक्षिण, यो चारकोसे जङ्गलको ठ्याक्कै मुखमा पर्दो रहेछ। यहाँ हेर्नुहोला। अब यो सबै दृश्य यहाँ हेर्नुहोला यहाँको है। हामी अहिले यो ठाउँमा पनि गएर हजुरहरूलाई सुनाउनेछौँ। उहाँ चाहिँ हाम्रो गुरुजी हुनुहुन्छ, हेर्नुहोला। नमस्कार गुरुजी,
नमस्कार,
अनि के छ खबर खबर?
खबर खबर सबै ठिकै छ।
ल धन्यवाद।
अनि त्यही छ।
गणेशको मन्दिर पूजा गरिसकेर गणेशको मन्दिरको भिडियो बनाइसकेर हाम्रो गुरुजी र म यहाँ अब हामी यता आउँदैछौँ।
यहाँ हेर्नु होला, उहाँ चाहिँ हाम्रो गुरुजी। गुरुजी, हाम्रो परिचय पाउन, हजुरको शुभ नाम?
मेरो दाताराम गढतौला र पुजारी।
दाताराम गर्तौला, यहाँ यो मन्दिरको पुजारी हुनुहुन्छ। ए हवस् त, धन्यवाद। यो चाहिँ हाम्रो हनुमानको मन्दिर मूर्ति हेर्नु होला साथीहरू, यति राम्रो यति सुन्दर बनाइएको छ। यो अहिले भर्खरै बनाएको भन्नुभयो,
अहिले भर्खरै हो यो, अस्ति दसैँमा चाहिँ यो रेडी गरेको हो।
यो दसैँमा चाहिँ उद्घाटन भएको हो यो हनुमान। हेर्नु होला साथीहरू, अस्ति दसैँमा नै यी हनुमानको यहाँ मूर्ति थापिता भएको रहेछ। चारकोसे जङ्गल हेर्नु होला साथीहरू, यो जङ्गलको मुखैमा छ। र हामी अब यहाँबाट कहाँ जान्छौँ भन्दाखेरि हामी पाथिभरा बाटामा जानेछौँ साथीहरू।
शिव सब
यहाँ हुनुहुन्छ पाथिभरा। यो चाहिँ साथीहरू हवन कुण्ड, हवन गर्ने ठाउँ यहाँ रहेछ साथीहरू। यहाँ के गुरुजी दैनिकै हवन हुन्छ यहाँनिर?
दैनिकै हुँदैन
कहिले कहिले हुन्छ यहाँ हवन?
यहाँ, अब कोही कार्यक्रम भयो भने हुन्छ, अनि अब दसैँ तिहार यस्तैमा हुन्छ।
ए चाडबाड चाडबाडमा मात्रै यहाँ हवन गर्ने गर्नुभएको छ।
हजुर,
यहाँ अब कीर्तन त यहाँ हुँदैन होला, जङ्गलको मुख छ।
कीर्तन हुँदैन, हात्तीले गर्दा अलिकति छ, नभए अष्टमी अष्टमी गर्ने गरेको थियो।
ए अँ
यहाँ अस्ति हात्ती लगातार आउन थालेपछि छोडेको, फेरि थालिएको छैन।
ए ए ल हेर्नु होला साथीहरू यहाँको दृश्य, हवन कुण्डको दृश्य।
नम वृषध्वजाय नम वृषवाहनाय नम नन्दी
ल यो चाहिँ हाम्रो नन्दी महाराज गुरुजी यहाँ
नमः। शम्भवाय च मयो भवाय च महेश्वराय च महेशिवाय च शिव उत्तराय च शङ्कराय च ॐ साम सदा शिवाय नमः।
पूजा गर्दै हुनुहुन्छ, हेर्नु होला साथीहरू। ल ठिक छ, धन्यवाद। अब हामी यता मेन मन्दिरतिर जाउँ। अब यो चाहिँ हाम्रो
ॐ साम सदा शिवाय नमः।
मेन मन्दिर शिवजीको शिवलिङ्ग हेर्नु होला। यहाँ
शम्भवाय च मयो भवाय च महेश्वराय च महेशिवाय च शिव उत्तराय च शङ्कराय च ॐ साम सदा शिवाय नमः।
गुरुजीले यहाँ मन्त्र पढ्दै हुनुहुन्छ। यता गणेश यहाँ हुनुहुन्छ,
गणेश, गणेश यता सूर्य,
यता सूर्य हुनुहुन्छ,
दुर्गा पार्वती, यहाँ लक्ष्मीनारायण,
यता लक्ष्मीनारायण,
यहाँ नाग।
यहाँ नाग हुनुहुन्छ, यता माथि जलधारी र यता घन्टा। यहाँ हेर्नु होला, घन्टी बजाउनु भयो गुरुजीले। अब यहाँको दृश्य हजुरहरूले हेरिहाल्नुभयो। अब यो चाहिँ हाम्रो माता पाथिभराको मूर्ति हेर्नु होला साथीहरू। यहाँ ठ्याक्कै द्वारमा चाहिँ जोरसिंह राख्नुभएको छ। हाम्रो गुरुजी उतै जाँदै हुनुहुन्छ,
देवी प्रपन्नार्थे हरे प्रसिद्ध प्रसिद्ध माता जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य।
गुरुजीले मन्त्र भन्दै हुनुहुन्छ।
ॐ दिव्यै नमः।
ल हामी अब यहाँबाट हामी हेर्नुहोला साथीहरू, सिंह बाहिनी पाथिभराको मूर्ति हेर्नुहोला यहाँ है। यहाँ पूजा गर्नुभएको छ गुरुजीले अघि बिहान। सृष्टि चाहिँ यहाँ भन्नुभएको छ है। ल भनिदिनु त गुरुजी,
या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमो तस्यै नमो तस्यै नमो तस्यै नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमो तस्यै नमो तस्यै नमो तस्यै नमो नमः। या देवी सर्वभूतेषु लक्ष्मीरूपेण संस्थिता नमो तस्यै नमो तस्यै नमो तस्यै नमो नमः। या देवी सर्वभूतेषु दयारूपेण संस्थिता नमो तस्यै नमो तस्यै नमो तस्यै नमो नमः।
हामीले वरिपरि यहाँ भगवतीको पूजा गर्दै गर्दै हामीले घुमेका छौँ मन्त्रद्वारा।
नमः। ॐ नमो दिव्यै नमः। सर्वै मङ्गलमङ्गल्यं शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। ॐ दिव्यै नमः।
नमः।
यो चाहिँ हाम्रो के हो?
यो भवन।
भवन। ल यता गरौँ है। यो चाहिँ हाम्रा छठी मैया हेर्नुहोला, छठी मैयाको दर्शन गर्नुहोला साथीहरू। ढोका बन्द रहेछ, मैले यहाँबाट भिडियो गर्दैछु। यहाँको दृश्य हेर्नुहोला साथीहरू। यो पानी यहाँ मात्रै छ, अलि तलतिर जाँदाखेरि यहाँहरूले यो पानी भेट्न सक्नुहुन्न, यहीँ मात्रै छ यो पानीको पोखरी। यहाँको दृश्य हेर्नुहोला। हेर्नु है साथीहरू, म पनि हेर्दैछु। बडा रमाइलो रहेछ, बडा सान्दर्भिक रहेछ, अति सुन्दर। वरिपरि जङ्गल भएको सुनसान ठाउँ। यहाँ अलिक गणेश भगवानको चाहिँ घरिघरि आगमन हुँदो रहेछ। चाहिँ साथीहरू हाम्रो यहाँको भवन रहेछ, हेर्नुहोला है। यतापट्टि यो चाहिँ विश्राम गर्ने ठाउँ रहेछ, हेर्नुहोला। ल साथीहरू हेर्नुहोला यहाँको दृश्य है। समग्रमा मैले वरिपरिको दृश्य देखाइदिएको छु। यहाँ हाम्रो गुरुजी हुनुहुन्छ है। यहाँ चाहिँ यहाँको वरिपरिको समग्रमा दृश्य हेर्नुहोला। यो छठी मैयाको मन्दिर, यो हाम्रो भवन, यहाँ हाम्रो गुरुजी हुनुहुन्छ। अनि गुरुजी, यहाँको विस्तृत जानकारी हजुरले बुझे जानेसम्म भनिदिन सक्नुहुन्छ भने भनिदिनु होला है। अब नजानेको त कसरी भनेर होइन, आफ्नो परिचय दिँदै दिँदै यहाँले सबै कुरा यहाँको विस्तृत भनिदिनु होला। यो मन्दिर यहाँ कसरी हामीले स्थापित गऱ्यौँ, यो आफै उत्पत्ति भएको हो या त कसैले सपनामा देखेर चाहिँ यहाँ ल्याएर राखियो कि कस्तो के थियो, यहाँ अलिकति विस्तृत जानकारी दिनु न आफ्नो परिचयसहित।
मेरो नाम दाताराम गर्तौला, हल्दिबारि ४ बडाबारी मेरो घर। र चाहिँ यहाँ देख्ने एकजना यहाँ घिमिरे दाजु हुनुहुन्थ्यो, उहाँ अहिले भ्रमणमा जानु भइरहेछ। उहाँलाई चाहिँ पुरै थाहा थियो।
हजुर।
अब हामी त पछाडि आएका, उनीहरूले पत्ता लगाएर त्यो रुख पहिलेको जहाँ गर्थ्यौँ त्यहाँ भाँचियो सकियो। त्यहाँबाट पछाडि उनीहरूले सपनामा देख्यो यसरी यहाँ राख्ने भन्दा यहाँ तपाईँको सबै अरहरीदेखि अरू थिएन, यहाँ छिर्न सकिँदैन थियो।
हजुर।
अनिखेर फाँडेर अनि ल्याएर अनिखेर यहाँ स्थापित गरेर अनि खरको झुप्रो बनाएको थियो यही हो ठाउँ।
ए अँ, यहाँ चाहिँ यो ठाउँमा चाहिँ खरको झुप्रो रहेछ पहिला है, अहिले हुँदै हुँदै आएर यो टिन लागेको रहेछ।
अनि यो टिन पछाडि लगाएको, यो ग्रिल लगाइदिएको मैले हो,
ए अँ,
यो 65 सालमा होला यो लगाइदिएको।
हजुर।
अनि
कति सालदेखिको यहाँ स्थापित हो?
यो 40 सालदेखि नै यहाँ चाहिँ गर्थे। यहाँ पछाडि 68देखि चाहिँ यहाँ पुरा प्रचलित भएर आएको हो। अनि अब 16 श्राद्धभरि पुराण पनि लाइन्छ,
ए 16 श्राद्धभरि यहाँ पुराण लाग्छ।
लाग्छ, यो पितृसूक्त पाठ हुन्छ।
ए अँ अँ
अनि त्यही गर्दै आएका छौँ। अहिले 11औँ भयो पुराण।
ए अँ
अनि अब गर्दैछौँ त्यसरी नै गर्दै गर्दै यो सबै भक्तहरूले दिएको संरक्षण हो।
ए अँ
तपाईँको उही यहाँ शिलामा सब लेखेर राखेको छ, गति दिएको हो।
ए अँ अच्छा
यही हो, त्यति नै हो अब जानकारी भनेको।
अच्छा। साथीहरू हेर्नुहोला, हाम्रो गुरुजीको मुखारबिन्दबाट हामीले सुनिहाल्यौँ। यो मन्दिर चाहिँ लगभग हामीले यो पर जङ्गल छ नि, यो जङ्गलको उता बिचमा रहेछ एकजना हाम्रो भक्तजन हुनुहुँदो रहेछ, दुर्गा घिमिरे भन्ने। उहाँ अहिले शैक्षिक भ्रमणमा जानुभएको रहेछ उता दक्षिण भारत घुम्नको लागि। अब उहाँले चाहिँ सपनामा देखेर मलाई यहाँ राख्नु, म यहाँ बस्छु भनेर चाहिँ हाम्रो
अनि पाथिभरा देवी।
सिंह देवी पाथिभरा माताले चाहिँ भन्नुभएको रहेछ। अन्त उहाँले यहाँ स्थापित गर्नुभएछ। लगभग कति साल अगाडि पो?
यो यहाँ 58तिर होला।
यो लगभग 58को हाराहारीमा हो है।
हजुर,
अब त्यहाँदेखि ल्याएर यहाँ राख्नुभएको रहेछ। यहाँ चाहिँ अब उहाँ गुरुजीले दैनिकी बिहान बेलुका पाठ पूजा गरिराख्नु भएको छ। र म पनि आज यही सिलसिलामा यो मन्दिरको हजुरहरूलाई दृश्य देखाउन भनेर यहाँ आइपुगेको छु। साथीहरू, भ्लग बनाउँदै बनाउँदै सबैजना साथीहरूले हेरिदिनु होला। ल हेर्नुहोला साथीहरू। अनि हाम्रो दुर्गाजी चाहिँ कहिले आउनुहुन्छ गुरुजी?
उहाँ 17 दिनको भ्रमण हो उहाँहरूको, 20-22 दिनमा आइपुग्नुहुन्छ होला।
ए 20-22 दिन आइपुग्नुहुन्छ होला। ए ल, उहाँ चाहिँ हाम्रो गुरुजी हुनुहुन्छ है। हेर्नुहोला, उहाँले यथार्थ कुरा उहाँले बुझे सुने अनुसार सबै बताइदिनु भयो। धेरै धेरै धन्यवाद छ यहाँलाई। हवस् त, धन्यवाद।